नमस्कार, म राेबर्ट छेत्री, साथै मसँग हुनुहुन्छ यहाँ मणि लामा अनि हाम्रो यहाँ भाइ रितेश। यो आज चाहिँ के विषय लिएर तपाईँहरू अगाडि आएको छौँ भन्दाखेरि अब देख्नुहुँदैछ हाम्रो राज्यमा धेरै यो कोभिडको केसहरू धेरै भएकोले गर्दाखेरि सरकारले नोटिफिकेसनहरू निकालेर मान्छेलाई अपिल गरिरहेछ कि अब बिहिबार र तपाईँको शनिबार बन्द भनेर। साथसाथै फेरि यता डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले पनि यो शनिबारदेखि कन्टिन्यू नै बन्द गर्दैछ, आइतबारदेखि एक हप्ता। यसमा हामी जिएनएलएफ पार्टी उहाँलाई स्वागत त जनाउँछौँ, तर अलिकति प्लानिङ चाहिँ ठिक भएको छैन भन्ने चाहिँ हामीलाई पनि लाग्छ। हिजो हाम्रो एउटा प्रेसलाई श्रीमान अजय एडवर्डज्यूले पनि बताउनु हुँदै थियो, त्यो ठिक कुरा हो, किनभने प्लान हुनुपर्छ। हेर्नुहोस्, प्लान चाहिँ हामीले यता 2007देखि नै कुनै पोलिटिकल पार्टीको पनि प्लान देखेको छैनौँ। कुनै प्लानै बिना स्ट्राइक हुन्छ। लु भोलिदेखि स्ट्राइक भन्यो भने हाम्रो कमानको दाजुभाइहरू होस्, बस्तीकोहरू होस्, बिचराहरू लाइन लागेर पनि सुन बन्धक राखी राखी पनि स्ट्राइकको लागि रासिन पानी किनेर घरमा रेडी बस्छ। भोलिदेखि फेरि पार्टीको मान्छेले लु स्ट्राइक विथड्र भनिदिन्छ, त्यो मान्छेहरूको भएको धन सम्पत्ति पनि सबै त्यहीँ जान्छ। सो त्यस्तै हामीले देख्दै आउँदैछौँ, 17मा पनि त्यस्तै भयो, कसले बन्द गर्छ फेरि उनीहरूकै पार्टीबाट एक ग्रुप छुटेर अर्कोले खोल्छ क्या, यो नाना थरीको यस्तो भयो। हुनु त यो संसारभरि चलेको यो एउटा पेन्डेमिकमा हामीले यस्तो कुरा गर्नु त नमिल्ने हो, तर हामीलाई लागेको कुरा चाहिँ नि किन प्लान चाहिँ हुनुपर्छ एउटा। अब अहिले त डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले यो जुन चाहिँ कुरा गर्नुभएको छ बन्दको हामी स्वागत त जनाउँछौँ, तर अर्को चाहिँ हामीलाई यहाँ के पनि लाग्छ भन्यो भने जिटिएले पनि यसमा साथसाथै उहाँले पनि अनाउन्समेन्ट गर्नुभयो। हामीले योपालि चाहिँ सोचेको थियौँ कि जिएनएलएफले शहीद वेदीहरू मजाले सिँगारेर दुःख सुख रङ चुना लगाएर भए पनि जग्गा जग्गामा हामीले शहीद दिवस चाहिँ मजाले नै मनाउँ भन्ने हाम्रो इच्छा थियो। तर अब शहीदलाई पनि यहाँबाटै नमन गर्दै हाम्रो तर्फबाट अब के भन्नु, माफी माग्दै हामीले शहीद दिवस चाहिँ मनाउन सकेनौँ होइन। जो जसले घर घरमा जस्तो तरिकाले मनाउँछ यो आफ्नो आफ्नो इच्छाले मनाउनु पर्यो, शहीदलाई चाहिँ सम्झिनै पर्यो 27 जुलाईमा। अनि अर्को चाहिँ के छ भने हामीले यो ग्लेनेरिजमा हामीले तारपोलिन वितरण गरिरहेछौँ। अब यो पेन्डामिकको टाइम हुँदा हुँदा पनि यो बर्खा झरीको समयले गर्दा हामीलाई एकदमै साह्रो परेको छ। प्लस गाउँ बस्तीमा यस्तो भइरहेको छ कि घर चुने ज्यादा छ ल्यान्डस्लाइड भन्दा पनि। त्यसलाई अस्ति बिहिबार मात्रै पनि हामीले तपाईँहरूलाई I think 2200वटा पालको विवरण दिएको थियौँ, तर यो 7 दिन बन्द हुनुको कारणले गर्दा हामीले यति ज्यादा बाँड्नु पऱ्यो, हाम्रो 3000 भइसक्यो बाँडेको। सो आज हाम्रो यो तारपुलिन वितरण पनि लास्ट डे हो। अब हामीले एकैचोटि 7 दिन बादमा मात्रै फेरि यसलाई प्रक्रिया सुरु गर्छौँ। तर हामी त्यो सँगसँगै यो पनि बताउन चाहन्छौँ कि हाम्रोमा जेसिबी अहिले पनि स्ट्यान्ड बाई राखि नै रहेछौँ र कहीँ पनि एकदम बाटोघाटोको असुविस्ता भएर ल्यान्डस्लाइडले बाटो बन्द भयो भने पनि तपाईँहरूले हामीसँग यो 7 दिनको भित्रमा पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीले जेसिबी पठाएर तपाईँहरूको बाटोहरू खोल्ने काम गरिदिन्छौँ। अन्त म तपाईँलाई जेसिबीको मेरो नम्बर त अलरेडी मैले तपाईँहरूलाई बताइ नै सकेको छु, फेरि पनि म बताउन चाहन्छु। म राेबर्ट छेत्री, मेरो फोन नम्बर हो 9851735873। अझै एकचोटि भन्न चाहन्छु, 9851735873। त्यस्तै हाम्रो यो डोजर चलाउने भाइ हुनुहुन्छ वङदी भाइ, उहाँको नम्बर चाहिँ छ 9083874347। अझै के बताउन चाहन्छु, डोजरको हाम्रो ड्राइभर भाइको डाइरेक्ट उहाँसँग पनि तपाईँले बात गर्न सक्नुहुन्छ, 9083874347। यो भन्दा भन्दा पनि अब यो पेन्डामिकको समयमा सबैजना घरमा बसेर सरकारको नियम पालन गरिदिनुहोस् भनेर हामी जिएनएलएफ पार्टीबाट पनि तपाईँहरूलाई विनम्र निवेदन गर्न चाहन्छौँ। यो बिचमै म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने एउटा ट्रोलिङ हुँदो रहेछ, ग्लेनेरिजलाई चाहिँ पार्टी अफिस बनायो भन्ने खालको ट्रोलिङ जुन चाहिँ हुँदैछ त्यसमा म एकदम प्रतिक्रिया जनाउन चाहन्छु। यो ग्लेनेरिज चाहिँ हामीले जब डिजास्टरको यो सुरु भयो प्रकोप, अन्त हाम्रोमा गोडाउन र चिज नभएकोले गर्दाखेरि हामीले जिएनएल टाउन कमिटीले चाहिँ यहाँको ब्रान्च अध्यक्ष अब ग्लेनेरिजको मालिक एउटा पार्टीमा पनि हुनुहुन्छ अजय एडवर्डज्यू, त्यो सबैले चिनिरहनु भएको, उहाँलाई हामीले बिन्ती गर्दा सर हाम्रो त अफिस पनि छैन अहिले, गोडाउन पनि छैन, त्यसले गर्दा हामीलाई ग्लेनेरिज चलाउनु दिनुहोस् न प्लिज भनेर हामीलाई उहाँले यो ग्लेनेरिजको प्रिमिसेस चलाउन दिनुभयो, गोडाउन चलाउन दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तर उहाँ अब त्यही विषय लिएर यहाँ धेरै मान्छेहरू पाल लिनु आउँछ। ग्लेनेरिज यस्तो जग्गा पनि हो, यो विश्वलाई त थाहा छँदैछ, प्लस दार्जिलिङलाई थाहा छ। ग्लेनेरिज एउटा राम्रो हेरिटेज हो हाम्रो लागि। ग्लेनेरिज रेस्टुरेन्ट एकदम महँगो पनि हो यो दार्जिलिङमा। यस्तो गरिब मान्छेहरूले त यहाँ आउने आँट पनि गर्नु सक्दैन पनि भन्नु नै पऱ्यो भने। तर एउटा तारपुलिनको बहानाले होस्, मान्छेहरू एटलिस्ट ग्लेनेरिज आउँदैछ, दुःख सुख यहाँ बुझ्दैछ, एक गिलास चिया खाएर जान्छ। अन्त उहाँ ब्रान्च अध्यक्षले त्यति बेला भन्नुभयो, जब मेरो ग्लेनेरिजको सङ्घारमा कसै मान्छेले रासिन पानी लिन आए, अन्त यो ग्लेनेरिजबाट कमसेकम केही नभने भने पनि 70-80 जना हामीले डेली खाद्य दिँदैछौँ उहाँहरूलाई। यो ग्लेनेरिज त हेर्नुहोस्, उसको मालिकको एउटा ठुलो हृदय हो। अहिलेको जमानामा दार्जिलिङमा कस्तो कस्तो होटेलहरू, कस्तो कस्तो रेस्टुरेन्टहरू देखिरहनु भएको छ। कुनै रेस्टुरेन्टमा यति डरलाग्दो भिड देख्नु भएको छ अहिले पेन्डेमिकको टाइममा, यस्तो दुःखको टाइममा? अहिले त मान्छेहरू त कोभिडले पनि साह्रो परिरहेछ, मरिरहेछ। साँच्चै त दार्जिलिङमा त बारम्बार हामी तपाईँहरूलाई जनाइरहेको छौँ, दार्जिलिङ त एउटा टुरिस्ट प्लेस हो। यो पेन्डेमिकले गर्दा हामी त सबभन्दा ज्यादा मरेको मान्छे त हामी दार्जिलिङमा छ। अहिले स्वयं म बोल्दैछु, मेरो पनि त घरमा परिस्थिति कस्तो छ। त्यसले गर्दा जतिजना पनि मान्छे यहाँ गरिब दुखीहरू ग्लेनेरिजमा आउँछ, उहाँले केही न केही राहत सामग्री पाएर गएको छ। यहाँ कसै न कसैको आँखा जल्दैछ या कसैले कसैलाई प्रभोक गर्दैछ र यस्तो किसिमको नराम्रो नराम्रो ग्लेनेरिजको विषयमा चिजहरू गर्नु हुँदैछ भने चाहिँ यसमा चाहिँ हामीलाई विरोध जनाउन कर लाग्छ। किनभने हामीले हुन त राजनीति नगर्नु भनेर यो विषयमा धेरै भनिरहेछौँ, तर हाम्रो पनि एउटा जग्गा छ जहाँदेखि अलिकति ओभरफ्लो भएपछि हामीलाई पनि भन्नु कर लाग्छ। त्यसले गर्दा म चाहिँ भन्न चाहन्छु, Glenary's is a not party office। हाम्रो पार्टी अफिस माथि जाकिर हुसेन रोडमा पनि छ, हाम्रो ब्रान्च अफिस तल यो एचडी लामा रोडमा पनि छ, हामी त्यहाँ पनि गर्छौँ। तर किन चाहिँ यहाँ मान्छे ग्लेनेरिजमा थुप्रिँदैछ भनेर चाहिँ जनसाधारणलाई थाहा हुनुपर्छ। यहाँबाट तारपोलिन वितरण गर्दैछ अनि गरिबभन्दा गरिब मान्छेको चुला जलाउनुको लागि डेली नै यहाँ कमसेकम 50देखि लिएर 80, कोही बेला त 150, 200 पनि हुन्छ। बाहिर त हामीले गरि नै रहेछ। श्रीमान अजय एडवर्डज्यूले उहाँको बाजेको नाममा एडवर्ड फाउन्डेसन छ, त्यहाँ त बाहिर गरि नै रहनु भएको छ। एज वेल एज भित्र जति पनि मान्छेहरू आउनुहुन्छ, उहाँको भनाइ नै छ खाली हात नफर्काउनु। सो यहाँबाट रासिन लानुहुन्छ। यो हाम्रो रासिन गरिब दुखीले लगेको देखेर यहाँ कतिजना मान्छेहरू जेलस भएको हामीले यो सोसियल मिडियामा देख्दैछौँ। अनि हामी जिएनएलएफ टाउन कमिटीकोबाट यो यस्तो कुराहरूको लागि ठाडो खण्डन गर्दछौँ। र फेरि पनि तपाईँहरूबाट बिदा लिनभन्दा अगाडि जुन चाहिँ सरकारले गाइडलाइन दिएको छ, एक हप्ता यो सबैजनाले पालन गरिदिनुहोस् भनी हामी जिएनएलएफको तर्फबाट पनि बिन्ती गर्न चाहन्छौँ। धन्यवाद।